उहाँको पर्सनल लाइफलाई त छोडिदिउँ, चर्चाको हिसाबले सुदूरपश्चिमलाई प्रतिनिधित्व गरेको नानु सिंह पनि तपाईँकै सोमा हो। यही सोमा कतिपयलाई यो कुन सो रहेछ के रहेछ भन्ने थियो क्या होइन, मिसेस नेपाल वर्ल्ड 2024कै हो। अनि उहाँलाई आज देखेर
उहाँ चाहिँ अब आफ्नै पर्सनल केही कारण होला, म त्यति धेरै त्यस्तो कुरामा फलो चाहिँ गरिराख्दिनँ, मैले त्यति धेरै हेरेको चाहिँ छैन उहाँको होइन। अब सायद उहाँको आफ्नै पर्सनल रिजन होला, केही आउनु भएन आज यहाँ आफ्नो सक्सेस पार्टीमा। तर त्यस्तो नराम्रो हाम्रो कुनै पनि कन्टेस्टेन्ट बिचमा चाहिँ त्यस्तो कुनै पनि नराम्रो खालको त्यस्तो हुन्छ नि केही पनि छैन, कुनै पनि ग्रजेस हामी कोही पनि मनमुटावहरू भनौँ न त्यस्तो केही पनि छैन। हामी एकदमै फ्रेन्डली छौँ, उहाँसँग पनि मेरो राम्रो रिलेसन छ, हामी बोलचाल राम्रै बोल्छौँ है। तर अब पर्सनली चाहिँ हामी अलिक त्यति गएको छैनौँ।
हामीसँग मिसेस नेपाल वर्ल्ड 2024 डेनिला कार्की हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु र फेरि पनि बधाई।
धेरै धन्यवाद, धेरै धन्यवाद हजुर, thank you.
अब दर्शकलाई हामीले धेरै पटक भनिरहेका छौँ होइन, मिसेस नेपाल वर्ल्ड भनेको एउटा विवाहित महिलाहरू बिचको सौन्दर्य प्रतियोगिता जुन तपाईँले 2024को टाइटल विन गर्नुभएको छ र आज सक्सेस पार्टी मनाइएको छ र तपाईँले आज जुन घोषित प्राइज थियो त पाउनुभयो, एउटा स्कुटर सँगसँगै अन्य प्राइजहरू पाउनुभएको छ। के के पाउनुभयो आज अलिक क्लियर गरौँ, किनकि बल्ल आज तपाईँको हातमा परेको छ।
अब आज गिफ्ट ह्याम्परकै कुरा गर्दाखेरि चाहिँ एउटा स्कुटी मैले पाएको छु, इलेक्ट्रिक स्कुटर हाम्रो लुएनबाट, र अरू भनेको हाम्रो सर्टिफिकेटहरू ट्रफीहरू त्यो त छँदैछ होइन। र अहिले चाहिँ आजको दिन चाहिँ मलाई फेरि त्यो ग्रान्ड फिनालेको दिन चाहिँ त्यो सम्झना आइरहेछ भनौँ न, त्यही मेमोरिजहरू नै अहिले फ्ल्यासब्याक भइरहेको छ। आज चाहिँ सबै साथीहरू पनि अब यत्रो दिन भेट भएको थिएन, सबैजनासँग भेट भयो होइन, एक धेरै रमाइलो फिल भइरहेछ आज।
अब जस्तो प्राइजको कुरा हुन्छ नि त होइन, एउटा कम्पिटिसनमा गइसकेपछि प्राइजले ठुलो महत्त्व त राख्छ नै, कुनै ठुलोमा कसैमा गाडी उपहार होला, कुनै स्कुटर होला, त्योभन्दा कम पनि होला होइन। त्यो योभन्दा अगाडि जस्तो अहिले स्कुटर पाउनुभयो, योभन्दा अगाडि तपाईँसँग साधन के थियो अथवा यो उपहारले कतिको तपाईँलाई महत्त्वपूर्ण लागिरहेको छ?
त्यस्तो योभन्दा अगाडि पनि म चाहिँ अब स्कुटर नै चलाउँछु, तर मसँग चाहिँ पेट्रोलवाला स्कुटर थियो भने अहिले चाहिँ अब इलेक्ट्रिक स्कुटर जुन चाहिँ एकदमै राम्रो पनि हो भनौँ न। हाम्रो अहिले इन्भाइरोमेन्टको लागि हेर्दाखेरि पनि एउटा नोइज पोल्युसन, एयर पोल्युसन पनि यसले चाहिँ एकदमै कन्ट्रोल गरिरहेछ होइन, कार्बन इमिसन पनि यसले चाहिँ एकदम रिड्युस गरिरहेको हुन्छ। यो चाहिँ एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली एउटा स्कुटी पाएको छु मैले होइन। र अब पक्कै पनि यो स्कुटी चाहिँ मैले टेस्ट ड्राइभ चाहिँ गराएको छु, पहिला हामीले लुवाइनबाटै नै ट्रेनिङ सेसनमा गर्दाखेरि चलाएको थिएँ र एकदमै राम्रो र एकदमै स्मुथ पनि लागेको थियो मलाई। अब यही राइड गर्छु, अब हेरौँ के हुन्छ।
अब कतिलाई अझै पनि अझै प्रश्न पारौँ होइन, तपाईँ एक डक्टर पनि हुनुहुन्छ होइन, डेन्टिस्ट डक्टर हुनुहुन्छ। अब डक्टर साहब चाहिँ यो स्कुटी चढेर सर काममा जानुहुन्छ कि के छ?
काममा जान्छु, मेरो आफ्नै क्लिनिक छ हजुर, 32 पुतलीमा, त्यही नै हो हजुर।
अब तपाईँ जब विनर भइसकेपछिको दिनचर्या, तपाईँको लाइफस्टाइल कतिको परिवर्तन भयो? किनकि तपाईँ त पहिलाभन्दा चेन्ज हुनुभयो, तपाईँलाई धेरैले चिन्यो होलान् कि एउटै लेभलमा छ?
डेफिनेटली चेन्जेस भइ नै रहेछ होइन, जुन प्रकारको एप्रिसिएसन, जुन प्रकारको रिकग्निसन मेरो फ्रेन्ड्स फ्यामिलिजहरूबाट पाइरहेको छु त्यो चाहिँ एकदमै पहिलाभन्दा फरक नै भइरहेको छ। अब हिँड्दाखेरि पनि साथीभाइहरूले पनि ओ मिसेस नेपाल भयो तिमी त भन्ने एक प्रकारको जुन एप्रिसिएट गर्नुहुन्छ उहाँहरूले, त्यस्तो एकदमै I'm so grateful के त्यो कुराको लागि चाहिँ।
ठ्याक्कै जस्तो परिवर्तन तिमी भयो अथवा चिन्यो फरक बाटो होइन, एउटा के अरू कुनै लाइफमै परिवर्तनहरू हुन्छ नि मान्छेको, जस्तो एकदमै इन्कममा परिवर्तन कसैको होइन, एकदमै तलमाथि, अरू अलिक छलाङ मार्ने खालको परिवर्तनहरू जस्तो केही छ कि जस्ट मान्छेले चिन्यो भन्ने छ?
त्यस्तो छलाङ्गै मार्ने खालको अब अहिले चाहिँ त्यति समय भइसकेको छैन, किनभने भर्खरै मात्र मेरो यो पेजेन्ट सकेको हो होइन, 1.5 महिना 2 महिना भयो हाम्रो सकेको, त्यसले गर्दा त्यस्तो ड्रास्टिक चेन्जेस चाहिँ भइसकेको छैन। तर पनि अलिकति जुन प्रकारको एप्रिसिएसन रिकग्निसन मैले पाएको छु त्यो चाहिँ डेफिनेटली एउटा राम्रो कुरा नै हो जस्तो लाग्छ मलाई, चेन्जेस नै हो एउटा।
अब जस्तै मिसेस नेपाल वर्ल्ड भइसकेको विनर चाहिँ मिसेस वर्ल्डमा गएर कम्पिटिसन गर्न पाउँछ जुन अमेरिकामा हुन्छ होइन। अब तपाईँ अमेरिकामा गएर त्यो प्रतियोगितामा जहाँ सबै राष्ट्रका विजेता विजेता आउँछन्, त्यो विजेता विजेता बिचको अर्को प्रतिस्पर्धा हुँदैछ होइन। अब तपाईँ पनि बन्न सक्नुहुन्छ होइन मिसेस वर्ल्ड, अथवा अरू टाइटल पनि ल्याउन सक्नुहुन्छ होइन। त्यसका लागि तपाईँ कतिको तयारीमा हुनुहुन्छ?
हामी चाहिँ म मात्र नभइकन मेरो टिम, हामी रिबन इन्टरटेनमेन्ट अर्गनाइजर टिमदेखि लिएर हरेक हामी सबैजना चाहिँ एकदमै यसकै तयारीमा लागिरहेछौँ अहिले चाहिँ। अब हामीसँग टाइम पनि एकदमै कम छ। जनवरी 24मा हाम्रो इभेन्ट सुरु हुन्छ उता होइन, लस भेगसमा, र त्यसकै तयारीमा हामी सबैजना दिनरात एकदमै अहिले चाहिँ त्यसकै स्ट्रेस भइरहेछ भनौँ, त्यही हो।
त्यो चाहिँ कस्तो हुँदो रहेछ, जस्तो एउटा त्यो मिसेस वर्ल्डमा चाहिँ गइसकेपछिका प्रक्रियाहरू होइन, यहाँबाट जानुभन्दा अगाडिका प्रक्रिया, कति दिन बस्नुपर्ने, के के हुने होइन, अनि के के टाइटलहरू हुँदो रहेछन् तपाईँले बुझ्न पाउनु भएको छ?
त्यस्तो त्यहाँ चाहिँ हाम्रो 7 डेजको इभेन्ट हुन्छ होइन, जनवरी 24देखि लिएर 30सम्म हाम्रो त्यहाँ इभेन्ट हुन्छ। 30मा हाम्रो फाइनल कम्पिटिसन हुन्छ त्यहाँ, र 29मा हाम्रो यो प्रिलिमिनरी इभेन्ट भन्ने हुन्छ। त्यहाँ विभिन्न दुई तिनवटा इभेन्टहरू हुन्छन् होइन। त्यस पछाडि हामीलाई आउटिङमा पनि त्यहाँनिर लगिन्छ भेगस सिटीलाई एक्सप्लोर गर्नलाई, अनि विभिन्न अब पहिलाको विनरहरू पनि आउनुहुन्छ त्यहाँ चाहिँ। अहिले चाहिँ हाम्रो यो 40th Mrs world भइरहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ पहिलाको विनर्सहरू पनि यहाँ चाहिँ हाम्रो धेरै 10-15 जना नै प्रिभियस विनरहरू पनि त्यहाँ आउनुहुन्छ। त्यसैले यो इभेन्ट चाहिँ योपालि चाहिँ एकदमै ग्रान्ड हुँदैछ भेगसमा पनि, र त्यही हो त्यसकै।
नेपाललाई पक्कै चिनाउनुहुन्छ केही न केही तरिकाले, केही सोचिसक्नु भएको छ कि नेपाललाई कसरी प्रेजेन्ट गर्ने?
हजुर हजुर हजुर। यस्तो अब त्यसलाई चाहिँ एकैचोटि अहिले चाहिँ यो रिभिल नगरिहालौँ होइन, तर यसको तयारीमा हामी चाहिँ एकदमै जुटिरहेछौँ। अब पुरै नेपाललाई नै प्रतिनिधित्व गरेर म त्यहाँ जाँदैछु होइन। नेपाललाई विभिन्न नेपालको यो टुरिज्म क्षेत्रलाई त म देखाउने नै छु अभियसली। मेरो भिडियो मार्फत पनि मैले त्यो लिएर जाने एउटा प्लानिङ गर्दैछु। भिडियो पनि छिट्टै हजुरहरूले पछि आएपछि देख्न पाउनुहुनेछ। र हाम्रो नेसनल कस्ट्युममा पनि म अलिकति भिन्नै किसिमको योपालि चाहिँ केही लिएर जाउँ भन्ने प्लानिङमा छौँ हामी सबैजना, हामी टिमै है। त्यसमा पनि अब पछि हजुरहरूले देख्न पाउनुहुन्छ। अहिले चाहिँ म रिभिल गर्न चाहिनँ यो कुरा चाहिँ।
ओके, ठिक छ। जस्तो डेनिलाजी, अब तपाईँ विवाहित हुनुहुन्छ, विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता मैले भनिहालेँ होइन, श्रीमानसहित जाँदै हुनुहुन्छ कि?
योचोटि चाहिँ म र मेरो बुवा मम्मी गइसिन्छ। मेरो नानी बच्चा सानो भएको कारणले गर्दाखेरि एकजना चाहिँ यहाँ बस्नुपर्ने भयो, हस्बेन्ड यहाँ नानीसँग बस्नुपर्ने भएको हुनाले त्यसले गर्दा।
भनेपछि बच्चालाई र श्रीमानलाई छोडेर जानुपर्ने भयो।
हजुर हजुर।
बच्चा चाहिँ कति महिनाको, वर्षको?
बच्चा मेरो 2 वर्षको छ र उसलाई चाहिँ ट्राभल गर्न अब हामी अहिले लगेको छैन। उसले मलाई अलिकति उता डिस्ट्र्याक्ट पनि गरेको छ भन्ने किसिमले, अनि दुईजना पेरेन्ट्समा हामी एटलिस्ट एकजना चाहिँ बच्चासँग हुनैपर्छ भन्ने हाम्रो एउटा त्यो कन्सेप्ट भएको भएर पनि मेरो हस्बेन्ड चाहिँ यहीँ बस्नुहुन्छ बच्चा।
हस्बेन्डले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँ मिसेस नेपाल वर्ल्ड भइसकेपछि, ओहो मेरो श्रीमतीले टाइटल जित्नुभयो होइन, एक किसिमको खुसी त पक्कै छ, विनर भइसकेपछि साझा के कुराकानी भए अथवा आजको दिनसम्म के कुराकानी भइरहेका छन्?
यस्तो थियो उहाँको चाहिँ के थियो भने पहिला मैले अडिसन अगाडि नै पनि म जान्छु है भन्ने चाहिँ उहाँलाई भनिरहेको थिएँ, तर उहाँलाई चाहिँ त्यो जान्छ भन्ने खालको चाहिँ उहाँलाई लागेको थिएन। तर अडिसनको दिनमा पनि उहाँले मा तिमी अडिसनमा जान लाग्यौ है भन्ने खालको एउटा रियाक्सन दिनुभएको थियो। र जब जितेर आएपछि त ल तिमीले जितेर पनि आयो त्यहाँ भन्ने खालको एउटा त्यो चाहिँ भएको छ होइन। र अब उताको तयारीमा पनि ल तिमीले त्यहाँ पनि केही चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ उहाँले मलाई त्यो पनि एउटा प्रोत्साहित गरिराख्नु भएको छ भनौँ न।
उहाँको प्रोफेसन चाहिँ के? यति डक्टरतिर हुनु,
उहाँ पनि डक्टर हो, उहाँ चाहिँ अर्थोडन्टिस्ट हुनुहुन्छ।
घरमै डक्टर होइन।
हजुर।
अब फेरि कस्तो भने अब डक्टरी पेसामा भएको व्यक्ति ब्युटी पेजेन्टतिर आइरहनु भएको छ कि अरूको लागि पनि एउटा सन्देश भयो होइन। यो कसैको देख्नुभएको थियो कि योभन्दा अगाडि, जसो जाने सोच चाहिँ कसरी आएछ?
देख्ने भन्दा पनि मलाई चाहिँ जहिले पनि आफूलाई अलिकति भिन्न किसिमले आफ्नो विभिन्न क्षेत्रहरूमा मलाई चाहिँ एक्सप्लोर गरिराख्न चाहिँ मन लाग्ने नै हो होइन। र ब्युटी पेजेन्टको कुरा गर्दाखेरि चाहिँ सानैबाट ल यो एकचोटि ट्राई चाहिँ गरौँ भन्ने चाहिँ जहिले पनि लाग्थ्यो कि के रहेछ यो ब्युटी पेजेन्ट होइन, त्यहाँनिर त्यो उभिएर त्यो बोल्ने, त्यो क्राउन लगाउने, त्यो हामीले टिभीमा देखिराख्दाखेरि कस्तो हुँदो रहेछ त भन्ने एक प्रकार त्यो चाहिँ जहिले लाग्थ्यो। तर अब विवाह भयो, पढाइ भयो होइन, त्यसले त्यो क्रमले गर्दाखेरि यस्तो भाग लिन पाइएको थिएन। र अब यो विवाहित पछि पनि यस्तो मिसेस वर्ल्ड जस्तो चाहिँ यस्तो खालको प्रतियोगिता हुने रहेछ है भन्ने थाहा पाएपछि चाहिँ ल एकचोटि ट्राई चाहिँ गरौँ है भन्ने किसिमले ट्राई गरेको हो र ट्राई गर्दा गर्दै सफलता पनि पाइयो।
अहिले चाहिँ कति वर्ष हुनुभयो तपाईँ? भन्न मिल्छ कि मिल्दैन फेरि?
अब म चाहिँ थर्टिजमै छु भनौँ न,
थर्टिजको अर्थ थर्टिजभित्र हो कि 40 पुगेको छैन हो?
थर्टिजभित्रै छु, न 40 नपुगेको छैन, थर्टिजभित्रै छु।
ओके, एनिवे, विवाह अलिक धेरै नै भइसकेको थियो, हुन त 2 वर्षको बेबी भनेको धेरै त भएको छैन।
3 वर्ष भएको थियो। हजुर।
तपाईँ मिस नेपालमा पनि ट्राई गर्नुभएको थियो कि विवाहभन्दा अगाडि?
छैन छैन, गराएको छैन।
किन जस्तो फेरि पछि तपाईँ विवाह पछाडि मात्रै सोच्नुभयो कि ब्युटी पेजेन्टमा जाने भनेर? मान्छे त हुन्छ नि मिस नेपालमा पनि जाने, नसकेपछि अथवा दुई तिनचोटि विभिन्नमा गइसकेपछि अनि बल्ल विवाह भयो भने अनि बल्ल मिसेसमा आउने पनि गर्छन् होइन। मिस नेपाल अथवा अरू ब्युटी पेजेन्टतिर तपाईँलाई मोह भएन?
यस्तो हो, रहर चाहिँ थियो होइन, अरू ब्युटी पेजेन्ट भन्दा नि मिस नेपालमा चाहिँ रहर थियो, तर म पढाइको सिलसिलामा चाहिँ बङ्गलादेश बसेँ होइन, त्यतै पढाइ सकाएर आउँदाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ अब अलिकति एजले पनि, एज लिमिट पनि हुन्छ मिस नेपालमा जस्तो लागेर अब चाहिँ हुँदैन यो ब्युटी पेजेन्टहरू भनेर म थन्केर बसेको थिएँ भनौँ न। अनि त्यस पछाडि चाहिँ बल्ल अनि अहिले अब मिसेस वर्ल्ड जुन मिसेसवाला पेजेन्ट पनि हुँदो रहेछ होइन, यस्तो यस्तो राम्रो एउटा प्लेटफर्म यो विवाहित महिलाको लागि, यो चाहिँ हाम्रो एउटा नयाँ आफ्नो हिडन ट्यालेन्टहरू एक्सप्लोर गर्ने होइन, लुकेर बसेको प्रतिभाहरू जति पनि छ हामीले आफ्नो बाहिर निकाल्न पाउने एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ अहिले चाहिँ यो मिसेसको लागि चाहिँ भनौँ।
तपाईँसँगै अन्य विनर पनि हुनुहुन्छ होइन, अन्य टाइटल विनरहरू, अन्य रनर अपहरू धेरै हुनुहुन्थ्यो। अनि अब अहिले त अब चर्चा उहाँको पर्सनल लाइफलाई त छोडिदिउँ, चर्चाको हिसाबले सुदूरपश्चिमलाई प्रतिनिधित्व गरेको नानु सिंह पनि तपाईँकै सोमा हो। यही सोमा कतिपयलाई यो कुन सो रहेछ के रहेछ भन्ने थियो क्या होइन, मिसेस नेपाल वर्ल्ड 2024कै हो। अनि उहाँलाई आज देखेर
उहाँ चाहिँ अब आफ्नै पर्सनल केही कारण होला, म त्यति धेरै त्यस्तो कुरामा फलो चाहिँ गरिराख्दिनँ, मैले त्यति धेरै हेरेको चाहिँ छैन उहाँको होइन। अब सायद उहाँको आफ्नै पर्सनल रिजन होला केही आउनु भएन आज यहाँ आफ्नो सक्सेस पार्टीमा, तर त्यस्तो नराम्रो हाम्रो कुनै पनि कन्टेस्टेन्ट बिचमा चाहिँ त्यस्तो कुनै पनि नराम्रो खालको त्यस्तो हुन्छ नि केही पनि छैन, कुनै पनि ग्रजेस हामी कोही पनि मनमुटावहरू भनौँ न त्यस्तो केही पनि छैन। हामी एकदमै फ्रेन्डली छौँ, उहाँसँग पनि मेरो राम्रो रिलेसन छ, हामी बोलचाल राम्रै बोल्छौँ है, तर अब पर्सनली चाहिँ हामी अलिक त्यति गएको छैनौँ।
सबैको पर्सनल लाइफ त भइ नै हाल्छन् होइन, उतार चढाव सधैँ सबैका हुन सक्छन्। Thank you so much यो समयका लागि। तपाईँलाई अझै पनि शुभकामना, किनभने तपाईँले नेपालको टाइटल जित्नु भएको छ, अब वर्ल्डको जित्नु बाँकी छ। केही न केही टाइटल लिएर आउनुहोस्, नेपाललाई सकेसम्म चिनाउनुहोस् होइन। अझ तपाईँले बढी तयारी गर्नु पक्कै पनि छ। आगामी अब 2024को हुनुहुन्छ तपाईँ, थुप्रै सिजनहरू आउनु बाँकी छ। तपाईँको काम देखेर 2025का 26का अझै सिकुन् केही छ अडियन्सलाई, तपाईँलाई आज यहाँ पुर्याउने अडियन्सलाई के भन्नुहुन्छ?
यहाँसम्म पुर्याउन चाहिँ म एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति धेरै सपोर्ट, यति धेरै इन्करेजमेन्ट, जुन सपोर्ट हाम्रो अडियन्सबाट आउँछ नि त्यसले चाहिँ एक प्रकारको अझ बढी इन्करेजमेन्ट हुँदो रहेछ कि अझै बढी गरौँ जस्तो फिल हुँदो रहेछ होइन। त्यसले गर्दा अब म मिसेस वर्ल्डमा जाँदैछु छिटै, त्यसमा पनि अब म डेनिला कार्की मात्र नभइकन एउटा नेपाल मिसेस नेपाल भएर त्यहाँ जाँदैछु भनेपछि मलाई नेपालबाट सबैजना यहाँहरूले अझै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला र मैले पनि आफूले सक्ने होइन जति सक्छु आफ्नो नेपाललाई चिनाउनलाई आफ्नो बेस्ट दिएरै आउनेछु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.